हे शङ्कर हुँ म शङ्कर, साथीका लागि यो हात सलाम छ, दुश्मनका लागि यो हात फलाम छ। तपाईले थाहा पाइसक्नुभयो, नेपाली सिनेमा जगतमा एउटा प्रसिद्ध नाम जनमानसले महानायकको पदवी धारण गराइदिनु भएको व्यक्ति हुनुहुन्छ महानायक राजेश हमाल। र उहाँको जीवनीसँग सम्बन्धित आज मैले एउटा भर्खर मात्रै बजारमा आएको युगदेखि युगसम्म जीवन सिनेमा र संवाद भन्ने जीवनी लिएर आएको छु। जीवनी एकदमै नौलो फरक किसिमको रहेको छ। यज्ञसँग मनका कुराहरू सबै राजेश हमालले खोतल्नु भएको छ। उहाँको करियर फिल्म इन्डस्ट्रीमा उहाँले कसरी आफ्नो समय व्यतीत गर्नुभयो, उहाँका सङ्घर्षका कथाहरू, उहाँले बुझ्नुभएको समाज, देख्नुभएको समाज, भोग्नुभएको समाज र समाजमा यसै सन्दर्भमा घटेका घटनाहरू, फिल्म जगतमा 35 वर्षभन्दा धेरै बिताइसक्नु भएको, सयौं फिल्ममा खेलिसक्नु भएको महानायक राजेश हमालले यज्ञसँग उहाँले मनका कुराहरू हुबहु रूपमा कसरी प्रस्तुत गर्नुभएको छ त, यो पुस्तकमा सबै कुरा लेखिएको छ, सबै कुरा खोतलिएको छ। यसो त महानायक राजेश हमाललाई एउटा बौद्धिक व्यक्तित्वको रूपमा पनि नेपाली समाजमा हेरिन्छ, सिने जगतमा हेरिन्छ। उहाँले यस पुस्तकमा बोल्नुभएका कतिपय कुराहरू दार्शनिक जस्ता पनि देखिन्छन्, कतिपय अभिव्यक्तिहरू मार्ग निर्देशकका रूपमा पनि देखा परेका छन्। यो सिने जगतमा भोग्नुभएका कति परिस्थितिहरू, कति भोगाईहरू, कति जटिलताहरू एउटा आम मानिसको मार्ग निर्देशक पनि बन्न सक्छ। नेपाली सिने जगतमा 35 वर्षभन्दा लामो जीवन व्यतीत गरिसक्नु भएको, सङ्घर्ष गरिसक्नु भएको र सफलता प्राप्त गरिसक्नु भएको व्यक्तिको एउटा अनुशासनको कुरा, एउटा निरन्तरताको कुरा। आज राजेश हमाल, महानायक राजेश हमाल हुनुमा खास रहस्य के छ? महानायक पदवी बेला बेला विवादित भइरहने कुराहरू के कस्ता रहेका छन्? अस्ट्रेलियन फोटोग्राफर पन्जाबी युवतीसँग, कतिपय उहाँसँग सँगै फिल्म खेलिरहेका नायिकाहरूसँग पनि प्रेम प्रसङ्गका कुराहरू चलेका थिए, ती के कस्ता रहेका छन्? सबै कुराहरू यस पुस्तकमा महानायक राजेश हमालले व्यक्त गर्नुभएको छ। यो पुस्तक मलाई नौलो खालको कसरी लाग्यो भने एउटा यो जीवनी हो कि यो संवाद हो कि अथवा मनमा खोतेलिएको एउटा इन्टरभ्यू जस्तो हो कि त्यो इन्टरभ्यूलाई हुबहु एउटा किताब छापिएको हो कि जस्तो देखिन्छ। यिनै तिनै कुराहरूको मिश्रण गरिएको यो एउटा जीवनी आत्मकथा जस्तो पनि रहेको छ, एकदमै नौलो खालको रहेको छ। अन्त यो पुस्तकको मैले त्यति कमजोर पक्ष त होइन, तर हल्का रूपमा केही कुराहरू अलिकति खड्केको जस्तो अनुभूति पनि मलाई भयो। अलिकति बढी रूपमा भनिदिए राजेश हमालज्यूले अलिकति बढी रूपमा व्याख्या गरिदिएको भए यो पुस्तक पढिरहँदा हुन त मैले त्यो सबै कुरा राम्रो छ, तर कति कुराहरू अलिकति बढी भनिदिएदेखि, अलिकति बढी व्याख्या गरिदिएको भएदेखि अलिकति पाठकको चाहना, कौतूहलता सबै मेट्ने थियो जस्तो लाग्छ। जस्तो कि उहाँको विवाह सम्बन्धीका कुराहरू, अनि उहाँ अलि एकपटक चाहिँ एउटा नग्न तस्बिरलाई लिएर, उहाँको एउटा तस्बिरलाई लिएर पनि विवादित उहाँ हुनुभएको थियो, अलिकति बढी खोताल दिएको भएदेखि हुने थियो त्यो कुरा पनि। अनि उहाँको युवतीसँग, हरेकको युवतीहरूसँग प्रेम प्रसङ्ग चलिरहँदाखेरि विवाहको कुरा किन आएन भन्ने कुरा अलिकति विस्तारित रूपमा भनिदिएको, राखिदिएको भएदेखि पाठक पनि बढी खुसी हुने थिए, उहाँ पाठकहरूले पनि बढी जान्ने मौका पाउने थिए भन्ने लाग्छ। तर एउटा सर्फेसमा त कुरा राखिएको छ, तर डिटेलमा अझै खोलिएको छैन कि कता कता त्यस्तो चाहिँ खड्केको भान हुने रहेछ। यद्यपि यो पुस्तक ओभरअलमा एकदमै राम्रो रहेको छ। जीवनी, संवाद र दृष्टिकोण, महानायकले एउटा समाजलाई हेर्ने दृष्टिकोण कसरी व्यक्त गरिएको छ त भन्ने कुरा यो पुस्तकमा लेखिएको छ। अर्को कुरा चाहिँ एउटा इतिहास, एउटा कुनै कालखण्डको त्यो 35 वर्षसम्मको त्यो कालखण्डमा बितेका, नेपालमा बितेका राजनीतिक घटनाक्रम, सामाजिक विद्रोहका कुरा, देशमै भएका द्वन्द्वका कुराहरू, सामाजिक कुराहरू र यसै कलाकारिता क्षेत्रमा आबद्ध भएर राम्रै जमेका चलिराखेका कलाकारहरू पनि यो द्वन्द्वको कारणले गर्दाखेरि, राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि विदेश पलायन हुनुपर्ने जुन अवस्था आइपरेको थियो, अवस्था आइपरिराखेको पनि छ कतिपय अवस्थामा भने त्यसलाई महानायक राजेश हमालज्यूले कसरी त्यसलाई बुझ्नुभएको छ, त्यो कसरी त्यस्तो खालको अवस्था आइपर्यो र पछि फेरि नेपाली कलाकारहरू देशमा फर्किन सक्ने स्थिति कस्तो रहेको छ, सबै कुराको व्याख्या यो पुस्तकमा गरिएको छ। अवश्य यो पुस्तक पढ्न हुनका लागि मैले सिफारिस पनि गर्छु। मलाई त एकदम खुब रमाइलो लाग्यो, खुब आनन्द लाग्यो। मैले यो पुस्तक 8 घन्टा जस्तो लगातार पढेर सकाएको थिएँ। पक्कै पनि नजिकको पुस्तक पसलबाट यो पुस्तक किनेर तपाईँले पढ्नुहुनेछ, साथीभाइसँग मागेर यो पुस्तक पढ्नुहुनेछ र यो पुस्तक तपाईँले पढिरहँदाखेरि जुन समय दिनुहुन्छ यो पुस्तकका लागि, त्यो समय पक्कै पनि महत्त्वपूर्ण रहनेछ, अर्थपूर्ण रहनेछ। Have a good day. यहाँहरूको दिन सुखद रहोस्।